नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सरकारले तोकिएको समय अवधिभन्दा बढी काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले तोकिएको समय अवधिभन्दा बढी सेवा गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले बैठकमा सङ्घ, प्रदेश, स्थानीय तहका अधिकार सूचीका बारेमा व्यापक छलफल भई यसलाई मन्त्री परिषद अन्तर्गतको आर्थिक पूर्वाधार समितिमा पठाउने निर्णय गरेको सञ्चारकर्मीलाई जानकारी दिनुभयो। हालै ताप्लेजुङको खोकलिङमा हत्या गरिएका वनरक्षक गणेश बहादुर शाहीलाई शहीद घोषणा गर्ने र उहाँको परिवारलाई 10 लाख दिने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। जाजरकोट निवासी शाहीको वन संरक्षणका क्रममा नै वित्सव हत्या भएको थियो। यसैगरी बैठकले खेल प्रशिक्षक वासुदेव भट्टराई बाँके र जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख कर्णबहादुर खड्काका परिवारजनलाई जनही रु 10 लाख आर्थिक सहायता दिने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। प्रशिक्षक भट्टराई र कार्यालय प्रमुख खड्काको हालै खेलकुद प्रतियोगितामा जाने क्रममा निधन भएको उहाँले जानकारी दिनुभयो।
कार्य विस्तृतीकरण, अधिकार सूचीका विषयमा छलफल भयो र अझ त्यसमा विहङ्गम छलफल गर्ने, तर त्यसलाई चाँडै नै कार्यान्वयनमा लैजाने हिसाबले अहिले त्यसलाई आर्थिक पूर्वाधार समितिमा पठाइएको छ र अर्को क्याबिनेटसम्ममा हामीले त्यसलाई अगाडि बढाउने समझदारी बनाएका छौँ। दोस्रो कुरो, सडक विस्तारका निम्ति, सुधारका निम्ति हामीलाई दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोगका निम्ति एडिबीबाट प्राप्त 20 अरब 28 करोड रुपियाँ स्वीकार गर्ने निर्णय गरिएको छ। किनभने यसको सेवा शर्त, मतलब शर्त पनि सजिलो छ, हामी जहाँ पनि त्यसलाई जहाँको सडकलाई पनि विस्तार गर्न सक्छौँ। र अर्को कुरा, तोकिएको सेवाको समय अवधिभन्दा बढी काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन भत्ता दिने निर्णय गरिएको छ। अब त्यो उनीहरूको जुन सेवा अवधि हो तोकिएको, त्योभन्दा बढी गर्ने। टर्कीको राजधानी इस्ताम्बुलमा अवैतनिक वाणिज्य दूतको रूपमा काम गरिरहेकी सुश्री फातमा गुर्सेली मालकोचलाई उनको एक थप पदावधि थप गर्ने निर्णय गरिएको छ। र बहुप्रतीक्षित यो एकीकृत सहरी विकासका लागि एउटा समिति गठन गर्ने जो पहिलेदेखि नै बहुप्रतीक्षित थियो, यो विधायक समितिमा गएर छलफल पनि भएको थियो, त्यो समिति गठन गर्ने निर्णय गरिएको छ। बुढा नीलकण्ठको छेउमा राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। यो त बुझ्नुभयो तपाईँहरूले, रामदेव होइन, सरकारको, नेपाल सरकारको, नेपालदेव, राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र। र यो तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले पत्रिकामा ल्याइराख्नु भएको छ। ताप्लेजुङको खोक्लिङमा एकजना वनरक्षक जाजरकोट निवासी गणेश बहादुर शाहीको असाध्यै विभत्स ढङ्गले हत्या भयो। उनलाई मतलब प्रक्रिया मिलाएर शहीद घोषणा गर्ने, किनभने उनी आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै मारिए र उनको परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरिएको छ। र त्यस्तै खेल प्रशिक्षक वासुदेव भट्टराई, यो बाँके निवासी हुन्, र अर्का कार्यालय प्रमुख कर्णबहादुर खड्का कालीकोट निवासी, उनीहरूको यो खेल प्रतियोगिताको निम्ति जाँदा जाँदै मृत्यु भएको हुनाले, मतलब एक्सिडेन्ट भएर मृत्यु भएको हुनाले उनीहरूलाई पनि त्यही बमोजिम आर्थिक सहायता गर्ने निर्णय गरिएको छ।
सर्वोच्च अदालतको न्यायाधीशका लागि उच्च अदालतका दुई मुख्य न्यायाधीशका सम्बन्धमा संसदीय सुनवाई हुने भएको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले संविधानको धारा 129 बमोजिम उच्च अदालत विराटनगर र पोखराका मुख्य न्यायाधीशद्वय क्रमशः तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीका सम्बन्धमा संसदीय सुनवाईका लागि आम सञ्चार मार्फत सार्वजनिक गर्ने निर्णय गरेको सभापति कुलबहादुर गुरुङले जानकारी दिनुभयो। आम सञ्चार मार्फत न्यायाधीश द्वयको विरुद्धमा उजुरी दिने समय 10 दिन तोकिएको र 10 दिनपछि आएका उजुरीमाथि छलफल गरी निर्णय गरिने उहाँले बताउनुभयो।
संलग्न उहाँहरूको व्यक्तिगत विवरणको प्रतिलिपि मान्य सदस्यलाई वितरण गरिएको छ। मान्य सदस्यहरू, अब संसदीय सुनवाईको निम्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित उच्च अदालत विराटनगरका माननीय मुख्य न्यायाधीश श्री तेजबहादुर केसी र उच्च अदालत पोखराका माननीय मुख्य न्यायाधीश श्री पुरुषोत्तम भण्डारीको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने विषयमा छलफल प्रारम्भ हुन्छ।
न्याय परिषदले यही पुस 18 गते न्यायाधीशद्वय केसी र भण्डारीको नाम सो समितिमा पठाएको थियो। नेकपा एमाले उपाध्यक्ष वामदेव गौतमले देशलाई विखण्डन हुन र जातीय तथा साम्प्रदायिक सद्भाव बिथोल्नलाई सफल हुन नदिन विपक्षी नौदलले यही पौष 22 गते राजधानीमा जनप्रदर्शनको तयारी गरेको बताउनु भएको छ। जनप्रदर्शनका लागि परिचालित स्वयंसेवकहरूलाई आज पार्टी कार्यालय धुम्बाराईमा उहाँले अनुशासित र चनाखो भएर काम गर्न निर्देशन दिनुभयो। अभद्र तथा उच्छृङ्खल गतिविधिमाथि निगरानी गर्दै जनप्रदर्शनलाई भव्य र शानदार ढङ्गले सम्पन्न गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले सर्वोच्चको पछिल्लो निर्णयलाई पार्टीले स्वीकार गर्दै अन्य दलहरूसँगको छलफललाई तीव्रता दिने बताउनुभयो।
हामीले निरन्तर जारी राखेको संसदको अवरोधलाई केही खुकुलो गराउन पर्ने आवश्यकता देखिएको छ, तर सर्वोच्चले गरेको फैसलाले हामीले लिएको अडानलाई पुष्टि गरेको छ। हामीले भनेका थियौँ कि प्रदेशको सीमाङ्कन प्रदेशको अनुमति बिना हुन सक्दैन, प्रदेश अहिले बनेकै छैन, यस्तो अवस्थामा संशोधन प्रस्ताव सरकारले ल्याउन मिल्दैन र यो असंवैधानिक छ। र त्यो असंवैधानिक छ भन्ने कुरा फेरि यसपटक सर्वोच्चले पनि त्यसैलाई पुष्टि गरेको छ र हामी यी सबै विषयहरूलाई लिएर जनताको बिचमा जानको लागि तयार छौँ। हामीले कुनै पनि हालतमा यो संशोधनलाई संसदबाट पारित हुन दिने छैनौँ। मतदानमै जान पर्यो भने पनि हामीले त्यसलाई पराजित गर्ने अवस्था आइसकेको छ, हामीले त्यसलाई पराजित गर्नेछौँ।
जनप्रदर्शन अपराह्न 1 बजे रत्न पार्कबाट सुरु हुनेछ। त्यसभन्दा अघि विभिन्न 40 स्थानबाट जुलुसहरू रत्न पार्क आउने एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संशोधन विधेयक पास नभए स्थानीय तहको निर्वाचन नहुने बताउनु भएको छ। रफत सञ्चार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै ठाकुरले संशोधन विधेयक कानुन सम्मत रहेको र सरकार गठनकै क्रममा सत्तासीन दलहरूले आफ्नो माग पूरा गर्ने र विगतमा एमाले समेत वर्तमान संशोधन विधेयकलाई मान्यता दिए तापनि फेरि विरोध गरेको भन्दै संशोधन विधेयक पास नभए स्थानीय तहको निर्वाचन नहुने बताउनुभयो। उहाँले 51% जनसङ्ख्या रहेको मधेसलाई 25% सीमित पारेर ल्याइएको स्थानीय तहको पुनर्संरचनाको खाका मधेसी मोर्चालाई मान्य नहुने भन्दै जनसङ्ख्याको आधारमा पुनर्संरचना गरिनुपर्नेमा जोड दिनुभयो।
कि जबसम्म यो संशोधन चाहिँ पारित हुँदैन, सीमाङ्कन सम्बन्धी परिमार्जन सहित यसमा पनि यो संशोधनमा पनि त्रुटिहरू छ, पुरा चिज समेटेको छैन। त्यसै कारण यसको यो संशोधनको पनि परिमार्जन सहित र सरकारले पनि परिमार्जन गरेर चाहिँ यसलाई पास गराउँछु भनेर भनिरहेको छ। यदि यो प्रस्ताव पास भएन, त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ स्थानीय तहको र स्थानीय तहको जुन संरचना छ त्यसमा पनि यदि जनसङ्ख्याको सिद्धान्तको लाई अनुकरण गरिएन भने हामी चाहिँ त्यस्तो चुनावमा चाहिँ हामी भाग लिने प्रस्ताव आएको छ। अहिले जुन विरोध गरिरहेको छ एमाले, त्यो एमाले नै संवाद समिति, संवाद र सहमति समितिमा उनको लिडरद्वारा नै केपी ओलीजी त्यसबेला आफै प्रस्तुत गर्नुभएको छ र उहाँको भोइस रेकर्ड पनि त्यहाँ यथावत छ। आज चाहिँ अहिले चाहिँ उहाँले आफूले ल्याएको प्रस्ताव संविधान सभामा दोबारा जब संशोधनको रूपमा ल्याइयो तब चाहिँ उहाँ विरोध गरिरहनु भएको छ। त्यो प्रस्तावमा जुन उहाँले प्रस्तुत गर्नुभएको थियो तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र उहाँको हस्ताक्षरद्वारा चाहिँ हस्ताक्षरित प्रस्ताव थियो। त्यो अहिले चाहिँ काङ्ग्रेस।
अनेरा सोभिउले त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभिउको निर्वाचन कार्यतालिका सार्वजनिक गर्न विश्वविद्यालयसँग माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोभिउ अध्यक्ष नवीना लामाले फागुन 14 गतेको निर्वाचनका लागि धेरै समय बाँकी नरहेकाले एक हप्ताभित्र कार्यतालिका सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले त्रिवीले तोकेको विधि प्रणालीमा केही फरक मत भए पनि निर्वाचनको सुनिश्चितताका लागि निर्वाचन प्रक्रियामा सहभागी हुने बताउनुभयो।
2065 चैत्र 6 गते पश्चात नियमित रूपमा सोभिउको निर्वाचन गराउन सकिरहेको छैन। कहिले प्रणालीको नाममा त कहिले उमेर हदका नाममा असहमतिको सुगा रटाई गर्दै सोभिउ निर्वाचन टार्दै आइरहेको त्रिभुवन विश्वविद्यालयले हिजो सम्पन्न गरेको 42औं सिनेट बैठकबाट मिश्रित निर्वाचन प्रणाली उम्मेद्वार बन्न 28 वर्षीय उमेर हद सहित निर्वाचन आचार संहिताहरू पारित गर्दै आउँदो फागुन 14 गते सोभिउको निर्वाचन गर्ने निर्णयलाई अनेरा सोभिउ हार्दिक स्वागत गर्दछ।
नेपालको विद्यार्थी आन्दोलनको एउटा महत्त्व छ, एउटा गरिबिलो इतिहास छ। यसलाई नयाँ ढङ्गले लानको निम्ति उमेरको पनि हामीले आपन्नलाई स्वागत गरिसकेको छ। त्यसकारण यो के हो भने हामी सबैको एउटा साझा एजेन्डा पनि हो। त्यसकारण यो कुनै कसैको क्रान्तिकारी नेविसङ्घ अखिलको होइन, हामी सबैको साझा एजेन्डा मार्फत आज विश्वविद्यालयले जुन खालको घोषणा गरेको छ यो असाध्यै सान्दर्भिक छ, असाध्यै वस्तुनिष्ठ छ। त्यसकारण हामी चुनाव प्रक्रियालाई सबै खालका तालिकालाई छिटोभन्दा छिटो विश्वविद्यालयले सार्वजनिक गरोस् र सबै क्याम्पसमा चाहिँ आफ्नो कार्यतालिकालाई अझै अनुशासित र मर्यादित ढङ्गले जानको निम्ति र सिङ्गो विद्यार्थी आन्दोलनबाट निस्केका जुन खालको नेतृत्वहरू यो देशका साँच्चै देश सञ्चालन गर्ने नेतृत्वहरू हुनेछ, किनभने हामी उदाहरणबाट पनि प्राप्त भएका छ। स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू, पदाधिकारीहरू सिङ्गो चाहे त्यो नेविसङ्घ हो, चाहे क्रान्तिकारी हो, चाहे अखिल हो, चाहे मधेसवादी, सबै शक्तिबाट निस्केका जुन खालको आज पदाधिकारीहरू यो देशका सञ्चालकर्ता हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। त्यसकारण यसले नेपालको विद्यार्थी आन्दोलनलाई एउटा पुनर्ताजा दिने काम भएको छ। त्यसकारण हामी यसले अझै यो कुरालाई हामी आत्मसात गर्दै अब विद्यार्थी आन्दोलनले एउटा नयाँ सोच विचार, नयाँ सृजनात्मक र नयाँ कार्यदिशाका साथ एउटा जानको निम्ति स्वतन्त्र विद्यार्थी युनियनले हामीलाई एउटा चाहिँ उत्साह प्रदान गरेको छ। यो उत्साह सँगसँगै अब हामीले आगामी दिनमा हालेर सोभ्यौँ सबै खालका चुनौतीहरू, सबै खालका विभिन्न खालका अवरोधहरूलाई पन्छ्याएर हामी चुनावलाई मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले, स्वच्छ प्रतिस्पर्धालाई स्वीकार्ने र हामी सबैसँग सहकार्य, सबैसँग यो के अरे अस्तित्वको भूमिकालाई निर्वाह गर्दै हामी सोभिउ निर्वाचन अगाडि बढ्नेछ।
यसैगरी अनेरा सोभिउले विभिन्न क्याम्पसमा खोलिएका विद्यार्थी कल्याण शाखा अविलम्ब बन्द गरी विद्यार्थीसँग सम्बन्धित सम्पूर्ण गतिविधि सोभिउ मार्फत सञ्चालन गर्न पनि माग गरेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।